निर्वाचन आयोगको प्रस्तावअनुसार वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्तारुढ दलहरू सहमत, मिति तोक्नु अघि आयोगसँग फेरि परामर्श गर्ने। कोरोना बढेसँगै काठमाडौं उपत्यकाका मठ मन्दिरमा पूजाआजामा प्रशासनको रोक, माघ मसान्तसम्म नित्य पूजा मात्र गर्न पाइने। बैंकिङ प्रणालीमा तरलताको दबाव पर्दा बैंकहरूको अन्तर सापटी दर करिब 5% पुग्यो। दुई सातामा वाणिज्य बैंकको निक्षेप 65 अर्ब नजिक। सत्तारुढ राजनीतिक समन्वय समितिले आगामी वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सहमति गरेको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा समितिका संयोजक रामचन्द्र पौडेलको अध्यक्षतामा बसेको बैठकले वैशाखमा स्थानीय तहको निर्वाचन गर्ने सहमति गरेको हो। बैठकपछि समितिका सदस्य एवं सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले समयमै स्थानीय तहको निर्वाचन गर्ने बारे छलफल गरिएको बताउनुभयो। उहाँले स्थानीय तहको चुनावलाई समयमै सम्पन्न गर्ने विषयमा छलफल केन्द्रित भएको बताउनुभयो। मिति घोषणा गर्ने बारे भने निर्वाचन आयोगसँग फेरि परामर्श गरिने उहाँको भनाइ छ। निर्वाचन आयोगले आगामी वैशाख 14 र 22 गते स्थानीय तहको निर्वाचन गर्नुपर्ने सुझाव सरकारलाई दिएको छ। निर्वाचन आयोगका पदाधिकारीहरूले गत पुस 9 गते प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर स्थानीय तह निर्वाचनको तयारी थाल्न ध्यानाकर्षण गराएका थिए। समितिको अर्को बैठकबाट स्थानीय तहको चुनावको मिति तय गर्ने तयारी छ। कोरोना संक्रमण बढ्दै गएपछि उपत्यकाका विभिन्न मठ मन्दिरको पूजाआजामा रोक लगाइने भएको छ। काठमाडौं उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले उपत्यकाका धार्मिक स्थलमा हुने नित्य पूजा र प्रार्थना बाहेकका सबै पूजामा रोक लगाएका छन्। कोरोना संक्रमणको बढ्दो जोखिमलाई मध्यनजर गर्दै मन्दिर दर्शन र पूजाआजामा आजदेखि अस्थायी रोक लगाइएको ललितपुरका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले जानकारी दिनुभयो। यो प्रतिबन्ध माघ मसान्तसम्म लागू हुने प्रशासनले जनाएको छ। यस्तै यसअघि सबै प्रकारका भेला, सभा, सम्मेलनमा लगाइएको प्रतिबन्ध माघ मसान्तसम्म जारी रहने बताइएको छ। प्रशासनद्वारा जारी आदेशअनुसार गोष्ठी, सेमिनार, समीक्षा बैठक जस्ता क्रियाकलाप भर्चुअल माध्यमबाट गर्ने र भौतिक रूपमा गर्नुपर्ने भए जनस्वास्थ्य मापदण्ड पालना गरी बढीमा 25 जना मात्र सहभागी हुन पाउने बताइएको छ। माघ 7 गते पश्चात त्यस्ता कार्यक्रममा खोपको पूरा मात्रा लगाएका व्यक्तिलाई उपस्थित हुन पाउने आदेशमा उल्लेख छ। त्यस्तै सार्वजनिक यातायातमा सिट क्षमता भन्दा बढी यात्रु राख्न पाइने छैन। सबै यात्रुलाई मास्क अनिवार्य गरिएको र सवारी साधनको ढोकामा र सवारी साधनभित्र यात्रुले प्रयोग गर्ने गरी सेनिटाइजरको व्यवस्था गर्न आदेशमा भनिएको छ। चालक तथा सहचालकले मास्क र फेस सिल्ड लगाउनु पर्नेछ। त्यस्तै कुनै यात्रुले मास्क नलगाई आएमा चालक वा सहचालकले बढीमा 5 रुपैयाँ लिएर मास्क उपलब्ध गराउनु पर्ने पनि आदेशमा उल्लेख छ। त्यस्तै मास्क नलगाई आउने यात्रुलाई सवारी साधनमा प्रवेश नदिन पनि आदेशमा भनिएको छ। बैंकिङ प्रणालीमा तरलता प्रत्यक्ष प्रभाव देखिन थालेको छ। बैंकहरूले आपसमा लिने सापटी दर 5% नजिक पुगेको छ भने राष्ट्र ब्याङ्कसँग उठाउने सापटी पनि बढ्न थालेको छ। बैंकहरूले कर्जा निक्षेप अनुपात सिडी रेसियो औसतमा 90% भन्दा थोरै कम भए पनि आधा जति बैंकको 92% हाराहारी रहेको छ। नेपाल राष्ट्र ब्याङ्कका हिजो मात्र बैंकले स्थायी तरलता सुविधा बापत 22 अर्ब 14 करोड 35 लाख रुपियाँ प्रयोग गरेका छन्। 5%को यो सुविधा 7 दिनका लागि प्रयोग गर्न पाइनेछ। यसबाहेक ओभरनाइट रिपो 35 करोड उठाएका छन्। हिजोसम्म बैंकहरूको राष्ट्र ब्याङ्कलाई तिर्नुपर्ने सापटी दायित्व 90 अर्ब 49 करोड रुपियाँ पुगिसकेको छ। अनिवार्य तरलता अनुपात कायम गर्ने पैसा नहुँदा उनीहरूले यो सापटी लिएका हुन्। अन्तर्ब्याङ्क सापटी 4.99% पुगेको छ। सिडी रेसियो बिस्तारै बढेर 89.78% पुगेको छ। यसैबीच वाणिज्य बैंकहरूले दुई सातामा 65 अर्ब रुपियाँ निक्षेप बढाएर 54 अर्ब रुपियाँ कर्जा दिएका छन्। वाणिज्य बैंकसँग पुसको दोस्रो सातासम्ममा 42 अर्ब 49 अर्ब निक्षेप रहेकोमा माघ 2 गतेसम्म आइपुग्दा 43 अर्ब 14 अर्ब रुपियाँ निक्षेप पुगेको राष्ट्र ब्याङ्कको भनाइ छ। यस्तै बैंकहरूले दुई सातामा 54 अर्बले कर्जा बढाएका छन्। पुसको दोस्रो सातासम्म 40 खर्ब 99 अर्ब कर्जा रहेकोमा बैंकहरूले 41 खर्ब 39 अर्ब रुपियाँ कर्जा दिएका छन्।
स्थानीय तहको कोषको रकम 80% सम्म निक्षेपमा देखाउन पाउने व्यवस्थासँगै बैंकहरूको निक्षेप बढेको हो। निर्वाचन आयोगले पूर्ण स्वास्थ्य निर्देशिका पालना गरेर राष्ट्रियसभा सदस्यको निर्वाचन हुने जनाएको छ। निर्वाचनको अन्तिम तयारीमा रहेको आयोगले कोरोना संक्रमणलाई ध्यानमा राख्दै स्वास्थ्य मापदण्ड पालना गरेर निर्वाचन गर्ने विषयमा आवश्यक सबै खालका तयारी गरेको जनाएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले कोभिड संक्रमण र संक्रमित मतदाता पनि हुन सक्ने भएकाले त्यसतर्फ विशेष ध्यान दिएको बताउनुभयो। उहाँले निर्वाचनलाई लक्षित गर्दै आयोगले कोभिडको समयमा अपनाउनु पर्ने स्वास्थ्य मापदण्डका सन्दर्भमा आवश्यक निर्देशिका पनि तयार गरेर पठाइसकिएको पनि बताउनुभयो। राष्ट्रियसभा सदस्य निर्वाचनका उम्मेद्वार विभिन्न जिल्लामा गएर मतदातासँग आवश्यक सम्पर्कमा रहेको आयोगको भनाइ छ। आयोगले मतदातालाई दिने मतदाता शिक्षा पनि अनलाइनका माध्यमबाट सञ्चालन गरेको छ। माघ 12 गते हुने राष्ट्रियसभा सदस्य निर्वाचनका लागि देशैभर 2225 जना मतदाता रहेको आयोगले जनाएको छ। पर्सा राष्ट्रिय निकुञ्जसहित बारा, पर्सा, रौतहट र मकवानपुरको राष्ट्रिय तथा सामुदायिक वन क्षेत्रमा आजदेखि बाघ गणना सुरु भएको छ। चितवन पर्सा कम्प्लेक्सको तेस्रो ब्लक पर्सा निकुञ्ज तथा आसपासका क्षेत्रमा बाघ गणना क्यापी विधिबाट सुरु भएको छ। निकुञ्ज तथा यससँग जोडिएका 4 जिल्लाका राष्ट्रिय तथा सामुदायिक वन क्षेत्रमा 11वटा प्राविधिक टोली गणनाका लागि खटिएको छ। 321 ग्रिडमा क्यामेरा जडान गर्ने प्रविधिक सहित 80 जनशक्ति सहभागी रहने पर्सा राष्ट्रिय निकुञ्जले जनाएको छ। 4 वर्षअघि 18वटा बाघ रहेको पर्सा निकुञ्जमा बाघ बढेको हुन सक्ने टोलीका प्राविधिक बाबुराम लामिछानेले जानकारी दिनुभयो। बाघ गणनाका लागि चितवन पर्सा कम्प्लेक्सलाई 3वटा ब्लकमा विभाजन गरिएको थियो। प्राविधिक टोलीले तेस्रो ब्लक अन्तर्गत पर्सा निकुञ्जसहित यससँग जोडिएका 4 जिल्लाको वनमा गणना गर्नेछ। वन्यजन्तु तथा काठ तस्करहरूले अघिल्लो गणनामा राखिएको क्यामेरा चोरी गरी फुटाउने गरेको हुँदा यस वर्ष गणक टोलीले सर्वपक्षीय भेला राखी छलफल गरेको थियो। सरकारले प्रत्येक 4 वर्षमा बाघ रहेका निकुञ्ज तथा आरक्षहरूमा बाघको गणना गर्दै आएको छ। निर्वाचन आयोगको प्रस्ताव अनुसार वैशाखमा स्थानीय तहको निर्वाचन गर्न सत्तारुढ दलहरू सहमत, मिति तोक्नु अघि आयोगसँग फेरि परामर्श गर्ने। कोरोना बढेसँगै काठमाडौं उपत्यकाका मठ मन्दिरमा पूजाआजामा प्रशासनको रोक, माघ मसान्तसम्म नित्य पूजा मात्र गर्न पाइने। बैंकिङ प्रणालीमा तरलताको दबाव पर्दा बैंकहरूको अन्तर सापटी दर करिब 5% पुग्यो। दुई सातामा वाणिज्य बैङ्कको निक्षेप 65 अर्ब नजिक।